नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयका प्रमुख प्रहरी उपरीक्षक मित्रबन्धु शर्माले सडक निर्माणले ट्राफिक व्यवस्थापनमा केही कठिनाई भइरहेको बताएका छन्। नयाँ ट्राफिक प्रहरी प्रमुखको बुटवल आएका एसपी शर्माले ट्राफिक नियम उल्लङ्घन गर्ने सामान्य विषय भए तापनि त्यसले निम्त्याउने परिणाम अकल्पनीय हुने भएकाले आफूहरू त्यस विषयमा गम्भीर भएको बताए। उनले ट्राफिक चेकिङ जनतालाई हैरानि दिने तरिकाले नगरिने पनि बताए।
जनताले के भन्ला, सेवा सुविधामा कहाँ असर गर्छ गर्दैन है, त्यो कुराको एनालाइसिस मात्र गरेर मात्रै त्यहाँ स्टेप चाल्ला है। अन्यथा स्टेप चाल्ने अनि ब्याक हुने, स्टेप चाल्ने ब्याक हुने काम चाहिँ कहिले पनि गराउनु हुँदैन भन्ने कुरा हो मैले बुझेको विषय। त्यस कारण चाहिँ म स्लोली जान्छु, तर चेन्ज केही न केही जग्गामा चेन्ज गरेरै छान्ने है। मेरो एक वर्ष कार्यकालमा मैले आफूलाई सन्तुष्टि दिने ठाउँ पनि त मैले राख्नु पऱ्यो नि।
पत्रकारहरूसँगको छलफलमा डीएसपी मधुसूदन नेउपानेले निर्माण व्यवसायले पारेको समस्या र टिप्परले पानी चुहाउने, नढाकी हिँड्ने विषय नियन्त्रण गर्ने बताए। छलफलमा पत्रकारहरूले बुटवलमा ट्राफिक व्यवस्थापनमा असर पुग्ने गरी हाइमस्ट लाइट जडान गरिएको, ओभरलोड, भारतीय नम्बर प्लेट गाडीको समस्या, जथाभावी पार्किङ, विद्यालय बसको असुरक्षा, लामो दूरीका बसमा दुई चालक नभएको विषयमा आआफ्ना धारणा राखेका थिए।